मकै पोलेर चाहिँ दुई चार पैसा जम्मा गरेका मान्छेहरूको पैसा त्यहाँ छ, एउटा चियाको किल्टी राखेर चिया दुई चार कप बेचेर दुई चार पैसा जम्मा गरेको त्यहाँ छ, सबै गरिबको रगत पसिना त्यहाँ छ। त्यो आफैमा धेरै संवेदनशील विषय हो, होइन भनेको होइन।
हो, त्यसमा नाम जसको आयो ती गृहमन्त्री हुनुहुन्छ।
मैले भनेको यसमा चाहिँ मैले भन्न खोजेको कुरा के हो भने
मन्त्रीज्यू, सबभन्दा ठुलो कुरा त त्यो हो नि, आम नागरिकको विषय छैन, एउटा सामान्य सहकारी चलाएर बसेको व्यक्तिको कुरा होइन यो। राज्यको उपल्लो तहमा गृहमन्त्रीको भूमिकामा रहनुभएका व्यक्तित्वको कुरा हो, एउटा प्रमुख राजनैतिक दलको सभापतिको कुरा हो। यो त तपाईँले पनि त्यत्तिकै गम्भीरताका साथ बुझ्नुहुन्छ कि होइन?
मैले यसलाई गम्भीरताका साथ बुझेको छु। मैले मात्रै के भनिराखेको छु भने यसको तपाईँको सहकारीभित्र भएको अपचलन के हो, कति बचतकर्ताले बचत फिर्ता लिनुपर्ने हो, कति बचत अपचलन भएको हो, त्यसको तथ्य त बाहिर नल्याइकन कसैलाई छुट छ, कसैले सक्छ, त्यो लुकाएर लुक्ने चिज छ भने कि यो यसलाई ढाकछोप गर्न सम्भव छ छैन।
यसो गरौँ त, यसलाई अर्को तरिकाले मैले तपाईँलाई सोधेँ।
अनि खाएको मान्छेले पैसा नतिरेर पाउँछ कारवाही, अनि नियम विपरीत पैसाले लिएको छ भने कारवाहीको दायरामा आएर न त्यो भाग्न सक्छ, सक्दैन।